अस्तिसम्म मेयर साम्पाङज्यूलाई चाहिँ ओहो हो कतिसम्म लखेटेको, कतिसम्म गाली गरिराखेको थियो होइन। कुनै पनि मान्छेको विरुद्धमा बोल्दाखेरि भोलि भेट हुँदाखेरि म के बोल्ने, कसरी बोल्ने, कसरी मुख देखाउने भन्ने चाहिँ हुनुपर्छ क्या मान्छेमा। त्यति एउटा लाज, एउटा शरम भन्ने चिज चाहिँ हुनुपर्छ मान्छेमा। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो हेर्नुहोस्, त्यस पछाडि कुरा गर्छु।
रुको जरा, सबर करो।
उहाँलाई चिनेन मैले।
Who are you भन्नुहोस् इङ्ग्लिस।
Who are you?
मलाई चाहिँ यो भिडियो हेरिसकेपछि यति दिलमा सकुन मिल्यो होइन, म आफै हाँस्दा हाँस्दा हाँसो नै रोक्न सकिनँ क्या मैले चाहिँ। यो पार्टीका मान्छेहरू पिटी पछाडि भुकेको छ, भुकेको छ, कुरा काटेको छ, कुरा काटेको छ। अस्तिसम्म मेयर साम्पाङज्यूलाई चाहिँ ओहो हो कतिसम्म लखेटेको, कतिसम्म गाली गरिराखेको थियो होइन। एउटा प्रदेशको माननीय एउटा मेयरमाथि खनिएको छ, खनिएको छ, खनिएको छ, खुट्टा तानेको छ, तानेको छ, तानेको छ गरिरहेको थियो नि त होइन। आज चाहिँ हेर्नुहोस् न, अब पहिले नै हात दिइरहेछ, हात मिलाउनलाई नमस्कार गरेर हात दिँदैछ। मेयर साहबले नमस्कार गरेर हात दिनुपर्ने हो नि त, पदीय हिसाबले त होइन, उमेरको हिसाबले पनि जेठै होला विजय कुमार राई होइन। तर त्यो लेभलको आफूले बोल्ने ठाउँ भन्छ नि हाम्रो गाउँघरतिर, खाना खाइसकेपछि पानी खाने ठाउँ राख्नु हो, त्यस्तै हो क्या। बोल्दाखेरि कुनै पनि मान्छेको विरुद्धमा बोल्दाखेरि भोलि भेट हुँदाखेरि म के बोल्ने, कसरी बोल्ने, कसरी मुख देखाउने भन्ने चाहिँ हुनुपर्छ क्या मान्छेमा। त्यति एउटा लाज, एउटा शरम भन्ने चिज चाहिँ हुनुपर्छ मान्छेमा। राजनीतिमा लागेका मान्छेहरू त, पुराना दलका मान्छेहरू त बजारमा आफ्नो शरीर बेचिराखेको वेश्याहरूभन्दा पनि तल्लो हुन्छ भनेको यही हो क्या। इज्जत भन्ने कुरा कति पनि हुँदैन भन्छ क्या। यो साँचो कुरा रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ क्या। देख्नुभयो नि हजुरहरूले, न लाज छ, न शरम छ, न नैतिकता छ होइन, कुनै केही छैन। हात दिँदै थियो तर मेयर साहबले चाहिँ पुरा देखाइदिनु भयो क्या। यो लेभलको एटिच्युड चाहिँ हुनुपर्छ क्या मान्छेमा। निडर त निडर हो क्या हाम्रो मेयर साहब, देखाउनुपर्छ क्या यिनीहरूलाई, हुनु पर्यो यो दम्ब चाहिँ देखाउनुपर्छ क्या। नबिराउनु नडराउनु भन्छ नि, हो त्यो चाहिँ हुनुपर्छ हरेक मान्छेमा। स्वाभिमान भन्ने कुरा चाहिँ हुनुपर्छ क्या। यो यतिको स्वाभिमान चाहिँ देखाउनुपर्छ। यो कुरा मलाई यति चित्त बुझ्यो। मलाई यो भिडियो मैले चाहिँ आउने बित्तिकै हेरेको क्या, यो पुरै फुल भिडियो हेऱ्यो मैले होइन। अब सुरुमा मेयर साहबले त्यसलाई देखाइसकेपछि त यसले पछि बोल्ने कुरा त रहेन, पुरा मुख फुलाएर बसिरहेछ। प्रदेश सरकार र स्थानीय सरकारको त एकदमै कोअर्डिनेट हुन जरुरी छ। हेर्नुहोस्, जति नै जे गरे पनि, किनभने उहाँहरू त फिल्डमा काम गर्ने मान्छे हो नि त, स्थानीय तहमै हुन्छ नि त उनीहरूको त काम होइन। अब त्यसकारण पनि उहाँहरू कोअर्डिनेट भएर काम गर्नुपर्ने हो नि। यो खानेपानीको योजनाहरू पनि मेयर साहबले चाहिँ हामी जिम्मा लिँदैनौँ, तपाईँहरू गरिदिनुहोस् भनेपछि उहाँहरूले प्रदेश सरकारले आफैले गरिदिएको चिज रहेछ होइन। हो त्यसरी नै मेयर साहबले के भन्नुभएको छ भने जसरी अहिले प्रदेश सरकारले यो डिप बोरिङहरू गरिदिनु भयो होइन, त्यसरी नै सङ्घीय सरकारले पनि यो खानेपानी योजना लागू गरिदिन्छ भने ओके भन्नुभएको छ नि उहाँले। उहाँको त्यो एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँले ओके नै भन्नुभएको छ। यहाँ चाहिँ प्रब्लम के छ भने जुन एडिबीले दिन लागेको 6 अर्ब पैसामा 15% लोन भन्ने आएको छ नि, हो त्यहाँबाट चाहिँ मेयर साहब ब्याक हुनुभएको हो क्या। किनभने त्यो लोन तिर्न सक्ने अवस्थामा छैन धरान उपमहानगरपालिका होइन, किनभने पहिलाकै लोन त्यति धेरै छ नि त त्यहाँनिर। यो कुरा चाहिँ त्यहाँका दलका मान्छेहरूले कसैले बुझेको छैन, खालि विरोध मात्र गरेका छन्। यही विजय कुमार राईले कतिपटक उ गरेका छ होइन। वास्तवमा नि यथार्थता जे हो त्यसैमा टेकेर बोल्नुपर्छ क्या। तपाईँलाई कति नेताले भनेको देख्नु भएको होला त्यो खानेपानीको योजनाको, होइन त्यो त लोनै होइन, एडिबीले दिन लागेको अनुदान हो, 15% त तपाईँको कन्ट्रिब्युट गर्ने हो भनेर भने पनि सुन्नु भएको छ होला होइन। तर जसरी यो अहिले प्रदेश सरकारले यो डिप बोरिङहरू गरिदियो, त्यसरी सङ्घीय सरकारले पनि खानेपानी योजना चाहिँ लागू गरिदिन्छ, हामीलाई ह्यान्डओभर गर्छ भने चाहिँ ओके भन्नुभएको छ मेयर साहबले। त्यो कुरा बुझ्नु छैन, यिनीहरूलाई त विरोध गर्नु, किनभने यिनीहरूलाई यो पार्टीका मान्छेहरूलाई कमिसन र भ्रष्टाचारभन्दा बाहिर आउनु नै मन छैन क्या यिनीहरूलाई। देश र जनता भाडमा जाओस्। मैले हरेक भिडियोमा भन्ने गरेको छु, बजेट विनियोजन हुने बेला त अर्थमन्त्रीलाई 10% छुट्याएर बजेट हालिन्छ भने यो देशमा त्यो पैसा सङ्घीय सरकारबाट स्थानीय तहमा आउँदासम्म कति ठाउँमा दलालीहरू लाग्ला नि त, तपाईँ आफै विचार गर्नुहोस्।
त्यो तल स्थानीय तहसम्म आइपुग्दा त तपाईँको झन् झन्नै आधी पैसा त बाटोमै गायब भइसक्छ क्या। त्यस्तो अवस्था छ यो देशको। मान्छेले विरोध गर्दाखेरि पनि नि जुनसुकै पार्टीको मान्छेले होस्, जुनसुकै मान्छेको जुनसुकै मान्छेले विरोध गर्ने बेलामा कमसेकम यथार्थतालाई हेरेर विरोध गर्नुपर्छ। कमसेकम भेट भएको बेलामा आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने स्थिति राखेर चाहिँ विरोध गर्नु राम्रो हुन्छ। नभए ऊ अहिले विजय कुमार राईको जस्तै हुन्छ। मेयर साहबले जे गर्नुभयो मलाई चाहिँ एकदम एकदम खुसी लाग्यो होइन, हृदयदेखि नै खुसी लागेको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.